पशुपतिनाथ मन्दिर जुन आराध्य देव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ, जो राष्ट्रका देवता हुनुहुन्छ, त्यस्ता मन्दिरभित्र जुन एउटै राष्ट्रका विभिन्न धर्मका व्यक्तिहरू प्रवेश गर्न निषेध गरेको छ, जबकि बेग्लै राष्ट्र भारत, बङ्गलादेशतिरका हिन्दूहरू प्रवेश गर्न पाउँछन्। यसलाई तपाईँले यो किन गैर हिन्दूहरूलाई त्यहाँभित्र छिर्न दिँदैन भनेर बुझ्नको लागि हामीलाई 675 वर्ष अगाडि जानुपर्ने हुन्छ, भन्नाले 1406 बिसी ताक। त्यतिखेर तपाईँ हेर्नुहुन्छ भने भारतमा दिल्ली सल्तनतको राज थियो। जसरी एउटा दिल्ली सल्तनत, एउटा अलि सजिलो भाषामा बुझ्नु पर्दा दिल्ली सल्तनत एउटा देश थियो भने त्यो देशमा धेरै प्रदेशहरू थियो र त्यो प्रदेशको एउटा नाम बङ्गाल पनि थियो, बङ्गाल पनि एउटा प्रदेश थियो र त्यो बङ्गाललाई त्यतिखेर कन्ट्रोल गर्ने, कमान्ड गर्ने काम भनेको इलियास शाह भन्ने एउटा शासकको थियो। र त्यो शासकको एउटा उद्देश्य के थियो भने उसले आफ्नो सेनाहरू पठाएर वरिपरिको राज्यहरूमा सम्पत्तिहरू लुटपाट गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, त्यहाँको धार्मिकदेखि सांस्कृतिकदेखि राजनीतिक अस्थिरता पैदा गर्ने उनको एउटा मिसनै थियो, एउटा केन्द्र नै थियो, एउटा गोलै थियो। त्यसै गरी हेर्नुहुन्छ भने 1406 बिसी ताक इलियास शाहको सेनाहरू जनकपुर हुँदै काठमाडौँ छिरेका थिए र काठमाडौँमा तपाईँ हेर्नुहुन्छ भने मेन तपाईँको प्रमुख स्थान देख्नुहुन्छ जहाँ आर्थिक राजनीतिक सबै प्रभाव थियो, त्यो भनेको पशुपतिनाथ मन्दिर थियो। पशुपतिनाथ मन्दिरमा जति पनि सुन चाँदी हिराहरू काठमाडौँ भ्यालीभित्रको सबैभन्दा ज्यादा रहेको पशुपतिनाथ मन्दिरमा थियो। त्यसरी त्यतिखेर इलियास शाहको सेनाहरूको मेन टार्गेटै पशुपतिनाथ मन्दिर रहेको थियो र उनीहरूले पशुपतिनाथ मन्दिरमा पुजारीहरूलाई मार्ने, काट्ने, भगाउने गरेका थिए। त्यतिखेर पशुपतिनाथ मन्दिर 5 तल्लाको थियो र त्यो 5 तल्लाको मन्दिर पुरै भत्काएका थिए, ध्वस्त गरेका थिए। तपाईँ इभन कति इतिहासकारको हिसाबले हेर्नुहुन्छ भने जुन पशुपतिनाथ मन्दिरभित्र रहेको मुख्य गर्भगृह, भित्र गर्भगृहमा रहेको शिवलिङ्ग अर्थात् ज्योतिर्लिङ्गलाई उनीहरूले क्षति पुर्याएका थिए। कति इतिहासकारको अनुसार त्यो शिवलिङ्गलाई 3 टुक्रा पारिएको थियो भनिन्छ भने कति इतिहासकारको अनुसारलाई त्यो शिवलिङ्गलाई पुजारीले जसोतसो बचाएर जमिन मुनि गाड्न सफल भएका थिए भनिन्थ्यो। तर जे भए तापनि त्यतिखेर पशुपतिनाथ मन्दिरको धेरै ठुलो क्षति भएको थियो। पशुपतिनाथ मन्दिर मात्र होइन, त्यतिखेर काठमाडौँमा रहेका प्राय जति पनि धार्मिक क्षेत्र थियो तिनीहरूमा धेरै ठुलो क्षति पुगेको थियो। पशुपतिनाथ मन्दिरको दैनिक पूजापाठ सबै रोकिएको थियो, त्यहाँ भएको जति पनि सम्पत्ति छ सबै लुटिएको थियो, मन्दिर ध्वस्त गरिएको थियो र लगभग तपाईँ हेर्नुहुन्छ भने 50 वर्षसम्म त्यहाँ आम सर्वसाधारणलाई छिर्न पनि दिइएको थिएन। 50 वर्ष अर्थात् 1450तिर जयसिद्धि मल्लले पशुपतिनाथ मन्दिरको फेरि रिकन्स्ट्रक्ट गरेर त्यहाँ पहिलाको जस्तै नर्मल स्थिति ल्याएको थियो। 50 वर्षसम्म पशुपतिनाथ मन्दिरको त्यस्तो हालत देखेको भएर होला या केही कारणले होला, त्यतिखेरदेखि नै पशुपतिनाथ मन्दिरमा जुन गैर हिन्दूहरू छ उनीहरूलाई।